मेरो कुखुरालाई चाहिँ आरीमा माटो दिएको थिएँ, माटोमा पुरा खेल्दैछ है। बाउ आमा छोरा छोरी सबै पोका परेर खेल्दैछ यहाँ। अर्कोपट्टि पनि माटो दिएको थिएँ, अर्कोपट्टि पनि खेल्दैछ। हेर्नुहोस् ल साथीहरू, यस्तो साह्रो सप्रेर कत्रो आएको छ एउटै बोट। हेर्नुहोस् न कत्रो ठुलो छ है, कति ठुलो ठुलो छ नि बोटहरू, टिप्नु नि माया लाग्ने गरेर। साग पनि यो तिनवटा बोटले यत्रो ठुलो छ ल। अब चाहिँ म साग टिप्छु है साथीहरू ल। हेर्नुहोस् ल साथीहरू, यो एउटा बोट यत्रो ठुलो छ है, कति चाहिँ सप्रेको छ भने नि साग। अब म योबाट कति निस्किन्छ हजुरहरूलाई म देखाउँछु ल। एउटै बोटबाट 3-4 जनालाई खान पुग्ने गरेर सप्रेको छ है सागहरू। एउटै बोटबाट कति निस्किँदा रहेछ हजुरहरूलाई देखाउँछु। मेरो त क्यामेरै पो लडिगयो त हौ। अनि हेर्नुहोस् है, टिप्दैछु है मैले। भिडियो बनाइदिने मान्छे छैन साथीहरू, अप्ठ्यारो भइरहेको छ, मेरो क्यामेरै लडिगएर के। हेर्नुहोस् त कत्रो चाहिँ पत्ता रहेछ त एउटै बोटमा। ल अब यति बनाएर टिपिदिएको छु होइन, अब 2-3 दिनमा फेरि उस्तै भइहाल्छ एउटा बोटमा। ल हेर्नुहोस् त साथीहरू, यो 3-4 जनालाई पुग्दैन र मजाले भइरहेछ। अब यताको पनि टिप्छु म। सागले पनि न्याक्कै वाक्कै दिक्कै भइसक्यो, धेरै खाएर साग। हेर्नुहोस् त ल, एउटा दुईटा बोट भनौँ न, दुईटा बोटको यति भयो है। अनि काफी पुगेन यत्रो साग त। सागको गुलदस्ता हजुरहरूलाई। ल साग चाहिँ एक नाङ्लो टिपे हो, यस्तो पत्ता मुडुले हुने गरेर टिपे, फेरि 2-4 दिनमा त उस्तै भइसक्छ। अनि हेर्नुहोस् ल साथीहरू, यो चाहिँ मेरो युकेबाट लिएको के भन्छ यो घिउ बोडी होला नि, फुल्न सुरु भइरहेछ है। निलो निलो फुल्छ फल्छ भन्दै हुनुहुन्थ्यो मलाई भाउजूले। यो पहिलोचोटि मैले रोपेको है, अब कस्तो हुन्छ हजुरहरूलाई पछि म देखाउँछु। अनि यहाँ मैले चाहिँ चिप्ले भेन्डी रोपेको थिएँ, उम्रिँदैछ हो। अनि चराले यहाँ एकदम दुःख दिन्छ नि त, त्यही भएर मैले यसरी छोपिदिएको थिएँ। हेर्नुहोस् ल, मुन्टा चुडाइदिन्छ चराले, अनि सबै टुपी टुपी चुडाइदिन्छ। अनि यसरी छोपेर राखेको छु है। अनि यतापट्टि पनि सिमीहरू रोपेको थिएँ, के के रोपेको थिएँ। यो चाहिँ तने बोडी हो। अनि यो चाहिँ खै के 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 हो पनि सबै जे जे थियो सबै हालिदिएको थिएँ मैले है। पुरानो के हो त्यो बोडी सिमीहरू के के को दाना थियो हालिदिएको त सबै यस्तो बाक्लो भएछ, उम्रिन्छ कि उम्रिँदैन भनेर हालिदिएको थिएँ, उम्रेछ मजाले। अनि यो चाहिँ घिउ बोडी है साथीहरू, हेर्नुहोस् न, घिउ बोडीको मजाले उम्रिँदैछ है। यहाँनिर नि के हो टुसा, मजाले उम्रिँदैछ। अब लहरे बाली सुरु भयो साथीहरू। अब यहाँको अझै साग टिप्न मैले बाँकी नै छ, त्यहाँ एक ठाउँको टिप्दाखेरि नै एक भारी भयो। अब यो चाहिँ टिपेको छुइनँ, यो चाहिँ अर्कोचोटि टिप्छु। अनि यहाँ पनि मैले के के हो के के हो सबै थियो मेरो पुरानो, डेट एक्सपायर हुन्छ होला भनेर छरिदिएको थिएँ सबै। यो चम्सुरको साग, अनि यो तोरी हो कि नरायोको साग हो को नि के के छ उम्रिँदैछ। यो जे होस् जे उम्रे पनि खाइदिने हो नि होइन, अब उम्रिसकेपछि। अनि यो मैले कालो टमाटरको बिरुवा चाहिँ यसरी रोपिदिएको छु, दुई दुईवटा दुई दुईवटा।
मेरो बिउ मास्यो भनेर एकदम टेन्सन लागेको थियो, तर बिउ मासेको छैन रहेछ। यो त यतातिर तलतिर पो गएछ। अब यसलाई पनि अहिले थाँक्रा दिनु पर्ला, होचो भएछ थाँक्रा। यसलाई ऊ चाहिँ अग्लो भएछ, थाँक्रा चाहिँ होचो भएछ। अब थाँक्रा दिनु पर्यो, मासुतिर लगाउनु पर्यो। अनि यो पनि अब फुल खेल्न पो सुरु भइसकेछ। ल हेर्नुहोस् त साथीहरू। अनि यहाँ चाहिँ मैले छोटो लहरामा जाने फर्सी रोपेको, गट्टा सुरु भएको हेर्नुहोस् न, गट्टा सुरु भएछ। यहाँ त झन् कति धेरै बाक्कुलै गट्टा लागेछ हौ। यता पनि छ हौ गट्टा, पुरा गट्टा सुरु भएछ। अनि यहाँ चाहिँ मैले खोर्सानी रोपिदिएको थिएँ है, मजाले भइरहेको छ बकेटमा। अनि कुखुराको लागि साग हुन्छ भनेर अलिकति राखिदिइरहेको छु। यो राखेको साग पनि कुखुराले एकदम खोज्छ साग। अनि यो खोर्सानीको बिरुवा हेर्नुहोस् है साथीहरू, अब यति बाँकी रहिसकेको, सबैले छाँटेर ठुलो ठुलो बिरुवाहरू लगिसक्यो। अब रहेको यति छ। युकेबाट आएको खोर्सानीको बिरुवा कसैलाई चाहिन्छ भने हजुरहरूको कन्ट्याक्ट नम्बर म्यासेज कमेन्टमा छोडिदिनु होला, सरी कमेन्टमा छोडिदिनु होला, म हजुरहरूलाई दिइहाल्छु। अनि डल्ले खोर्सानीको बिरुवा चाहिँ सबै लगिसक्यो, अब त दुई चारवटा मात्रै छ है, यो एकदमै थोरै, यो चाहिँ अलिक धेरै छ। अनि मैले चाहिँ यसरी रोपिदिएको छु खोर्सानी। अब चराले बिगारिदिइहाल्छ हो, त्यही भएर यसरी बोतलभित्र छ। यसरी बोतल काटेर हालेन भनेदेखि त चराले लगिदिइहाल्छ चुडाएर। यस्तो छ साथीहरू। हस्त मेरो भिडियो हेरेर हजुरहरूले इन्जोय गर्नुभयो होला पक्कै पनि। अनि पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। Bye bye.